मोबाइल ब्याङ्किङ चलाउँदै हुनुहुन्छ भने होसियार, तपाईँको सानो लापरवाहीले केही सेकेन्डमै खातामा भएको रकम रित्तिन सक्छ। अनलाइनबाट सामान मगाउँदा क्युआर कोड मार्फत पैसा पठाउँदै हुनुहुन्छ भने पनि सावधान, तपाईँ साइबर ठगीमा पर्ने जोखिम छ। नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आज म तपाईँलाई स्क्यामरहरूले कसरी तपाईँको कमजोरीको फाइदा उठाउँदै साइबर ठगी गरिरहेका छन् यसबारे केही तथ्यसहित प्रश्न पार्न चाहन्छु। डडेलधुराका भट्टथरका एक सरकारी विद्यालयका शिक्षक यसरी ठगिए कि उनी मर्नु न बाँच्नुको अवस्थामा पुगे। विगत 2 वर्षदेखि उनी एउटा यस्तो स्क्यामरको फन्दामा परे। प्रलोभनमा भट्टले खुरुखुरु स्क्यामरले भनेअनुसार खातामा पैसा पठाउन थाले। मिस ब्रिटिना नाम गरेकी एक महिलाले भट्टलाई विदेशबाट उपहार पठाइदिन्छु भनेर पटक पटक गरी 29,77,000 रुपियाँ विभिन्न बैङ्कका 30वटा खातामा पैसा हाल्न लगाइन्। 10 दिन अघि मात्रै उनै भट्टलाई रसुवाको केरुङ नाकाबाट फोन आयो, उपहार लिन आउनुहोस् भनेर।
Extreme Energy Drink.
यसपछि भट्टलाई छद्म नाम गरेकी ब्रिटिनाले भारतमा उपचारको बहाना होस् वा चीनमा उपचारको बहानामा रकम ठगी गर्दै आएकी थिइन्। अन्तिम पटक भट्ट रसुवाको केरुङ नाकामा जाने र त्यहाँ पनि उपहार नपाए आत्महत्या गर्ने योजना अनुसार घरबाट हिँडे। उनले परिवारको जानकारी बेगर नै घर छाडेपछि आफन्तले भट्ट हराएको निवेदन प्रहरीमा दिए। प्रहरीले लोकेसन हेर्दा केरुङ नाकामा देखियो। जिल्ला प्रहरी कार्यालय रसुवाको सहयोगमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले भट्टलाई आत्महत्या गर्न खोज्दै गर्दा पक्राउ गर्यो। जब भट्टलाई अनुसन्धान कार्यालयमा ल्याइयो तब उनी भन्न थाले, म बर्बाद भएँ, खाई नखाई अरूसँग सापट मागेर पनि उपहारको नाममा धमाधम पैसा पठाएँ, तर ठगिएको रहेछु। अब पैसा उठ्ने आशा पनि थिएन, त्यही भएर मर्न खोजेको हो। प्रहरीले भट्टको जाहेरी अनुसार अनुसन्धान गर्दै जाँदा पोल खुल्यो। उनले सुन चाँदी र हिरासँगै डलर पाउने आशमा धमाधम पैसा पठाएका रहेछन्। भारत र चीनसम्म उपहारको नाममा पैसा पठाउँदा भट्टले कुनै शङ्का गरेनन्। जब उनलाई केरुङ नाका बोलाइयो तब उनले स्क्यामरको फन्दामा परेको थाहा पाए। उनले प्रहरीमा भनेका छन्, म त मर्नुको विकल्प थिएन, मेरो मनमा लोभ जाग्यो, अहिले पछुताउँदैछु। अब अर्को घटनामा जाउँ। रानीबारीमा मदिरा पसल सञ्चालन गर्दै आइरहेकी थापा थरकी एक महिला बिहिबार मात्रै अचम्मसँग ठगिन्। पसलमा बसिरहेका बेला एक युवा आइपुगे। उनले क्युआर गरिदिन्छु भन्दै मदिराहरू क्रमशः ब्ल्याक चिम्नी, ओल्ड दरबार, वाइनसँगै 3000 क्यास समेत मागे। थापाले होला नि त भनेर भटाभट सामान दिइन्। ठगले थापासँग मोबाइल नम्बर मागे अनि क्युआर कोड स्क्यानिङ गरी जस्तो गरे अनि थापाको मोबाइलमा टेक्स्ट म्यासेज पठाइदिए। ल हेर्नुहोस् बहिनी, पैसा आयो नि भन्दै उनी सामान लिएर हिँडे। थापाले तब आफू ठगिएको फेला परेको थाहा पाइन्। तब खातामा पैसा नै आएको थिएन। रकम जम्मा 17,500 भए पनि थापा नौलो तरिकाले ठगिन्। तपाईँलाई अचम्म लाग्ला, अनलाइन सपिङमा फुलका बिरुवा समेत पाइन्छ भनेर। हो, अनलाइन मार्फत फुलका बिरुवा मगाउन खोज्दा काठमाडौँकी एक महिला स्क्यामरबाट नराम्रोसँग ठगिएकी छिन्। ती महिलाले फुलको बिरुवा पठाउँदा मोबाइल ब्याङ्किङ मार्फत पैसा पठाइन्, तर उताबाट स्क्यामरले रकम ट्रान्जेक्सन भएको स्क्रिनसट सेयर गर्न लगाए। महिलाले सजिलै सेयर गरिदिन्। खातामा 9,000 रुपियाँ रहेको स्क्यामरले थाहा पाए।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अनि कोड हान्नुहोस् भनेर नम्बर उताबाट स्क्यामरले पठाइदियो। ती महिलाले 4वटा कोड के थिचेकी थिइन्, 9,000 रुपियाँ तुरुन्तै खाताबाट हरायो। अनि मात्रै आफू स्क्यामरको फन्दामा परेको थाहा पाइन् अनि प्रहरीमा उजुरी गर्न पुगिन्। काठमाडौँकै बुढामगर थरकी एक महिलाको खाताबाट 1,25,000 रुपियाँ चोरी भयो। कारण थियो गिफ्ट पाउने लोभ। बेलायतबाट बोलेको भन्दै बुढामगरलाई एक युवकले वाट्सएपमा फोन गरे, बहिनी बनाउँछु भने। अचम्मको कुरा त सामान स्क्यामरले कुरियर मार्फत पोखरा विमानस्थलमा गिफ्ट आयो बुझ्न जानु भन्दै सन्देश आयो। त्यति बेलासम्म स्क्यामरले पटक पटक गरी 1,25,000 रुपियाँ थापा मगरबाट लिइसकेका थिए। तर बुढा मगरले गिफ्ट त पाइनन् नै, खाताबाट पठाएको पैसा पनि गुम्यो। स्क्यामरले गिफ्ट भन्दै एआई मार्फत डलरको फोटो बनाएर पठाएको थियो। विदेशबाट उपहार पाउने नाममा रकम ट्रान्सफरको स्क्रिन सेयरका नाममा होस् वा अरू कारणबाट सर्वसाधारणहरू धमाधम ठगिएका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक सन्तोष खड्काका अनुसार अनलाइन ठगीका नाममा दैनिक 12 देखि 15वटा उजुरी आउँछ। अनुसन्धान कार्यालयमा गत आर्थिक वर्षको मात्रै 1785वटा उजुरी परेको थियो। उजुरी अनुसार यी निवेदकबाट स्क्यामरले 45 करोड 60 लाख रुपियाँ ठगेका थिए। एसएसपी खड्काका अनुसार अनलाइन स्क्यामिङको अनुसन्धान जटिल छ।
अहिले ठगीमा विशेष गरेर यो साइबर प्लेटफर्म, अनलाइन प्लेटफर्मलाई प्रयोग गरेर धेरै ठगीका केसहरू भइरहेको पाइन्छ र हाम्रोमा पनि यस कार्यालयमा पनि सो सम्बन्धी ठगीका धेरै उजुरीहरू आइरहेको छ।
कस्ता कस्ता खालका उजुरीहरू आएका छन्?
विशेष गरेर चाहिँ अब कसैलाई चाहिँ के उपहार आएको छ भन्ने र कसैलाई चाहिँ तपाईँलाई चाहिँ रोजगारी उपलब्ध गराइदिन्छु भनेर, कसैलाई चाहिँ विदेश पठाइदिन्छु भनेर, कसैलाई चाहिँ अब विभिन्न प्रकृतिको छ। अब यसमा चाहिँ विशेष गरेर हाम्रो अहिलेसम्मको अध्ययनमा जति पनि ठगीमा पर्नुभएको छ, अनलाइन ठगीमा, उहाँको हेर्दाखेरि चाहिँ हाम्रो नेपालीहरूको चाहिँ चाँडै अरूलाई विश्वास गर्ने अनि यो साइबर अथवा अनलाइन सम्बन्धी शिक्षाको कमी अनि कसै लोभमा चाँडो परिहाल्ने, कुनै पनि कुरा सित्तैमा पाइँदैन भनेर चाहिँ एकछिन मलाई कतै ठग्न त लागेको होइन भनेर चाहिँ एकछिन पनि नअडिकन विश्वास गरिहाल्ने लगायतको यो खालको बानीले गर्दाखेरि चाहिँ धेरै नागरिकहरू चाहिँ ठगीमा पर्नु भएको छ।
गएको आर्थिक वर्षमा प्रहरीले पीडितलाई 4 करोड 64 लाख मात्रै फिर्ता गर्न सफल भएको थियो। यो आर्थिक वर्षको चैतसम्ममा 1115 जना पीडितहरू अनलाइन ठगीको निवेदन लिएर अनुसन्धान कार्यालय पुगेका थिए। निवेदकको खाताबाट स्क्यामरले 26 करोड 58 लाख रुपियाँ ठगिसके,
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
तर प्रहरीले 3 करोड मात्रै फिर्ता गराउन सफल भएको छ। पीडितले प्रहरीमा दिएको निवेदन अनुसार विज्ञापन राखेर ठग्ने धेरै छन्। त्यस्तै सामान वा पार्सल देखाएर ओटिपी कोड सेयर गर्न लगाएर ठग्ने पनि छन्। अब सावधान रहनुहोस्। स्क्यामरले केवाइसी अपडेट र बोनसको बहानामा ओटिपी कोड लिई खाता रित्याइदिन सक्छन्। पेड स्क्रिन सेयर गर्न लगाउन सक्लान्। होसियार रहनुहोला। अनलाइन पार्ट टाइम जबको नाममा आफ्नो खातामा स्रोत नखुलेको रकम हाल्न पनि नलगाउनुहोला। लक्की ड्र, विदेशबाट उपहार र वैदेशिक रोजगारीको प्रलोभन यी सबै स्क्याम हुन्। सतर्क रहनुहोस्। आफ्नो password, OTP, one time password र पिन कसैलाई पनि सेयर नगर्नुहोस्। आफन्त वा साथीले फेसबुक वा वाट्सएपमा म्यासेज गरेर पैसा मागेमा तुरुन्त साथीलाई फोन गरेर यकिन गर्नुहोस्। साइबर ठगीबाट जोगिन सचेतना नै सबैभन्दा ठुलो हतियार हो। तपाईँलाई यो कन्टेन्ट कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै सामग्रीका लागि हामीलाई सब्सक्राइब तथा फलो गर्न पनि नभुल्नुहोला। लोकान्तरका लागि सुभाष गोतान।